पैसा दिँदै जान्छ।
नमस्कार सबैजनालाई। मैले चाहिँ आज क्यापकटको बारेमा थोरै जानकारी लिएर आएको छु। सो यो विषयमा चाहिँ मलाई धेरैजनालाई सोध्नु पनि भएको थियो, कसरी हो के हो भनेर। मैले चाहिँ समय मिलेकै थिएन बनाउनको लागि, भिडियो बनाउनको लागि, र आज चाहिँ थोरै समय निकालेर मैले यसको बारेमा भिडियो बनाएको छु। कसरी गर्ने के गर्ने आफूले जानेको र बुझेको कुराहरू म तपाईँलाई सिकाउँछु। नबुझेको नजानेको कुराहरू चाहिँ तपाईँहरूले मलाई सोध्न सक्नुहुन्छ। मैले धेरै पहिलेदेखि भनिरहेको थिएँ क्यापकटबाट चाहिँ अर्निङ गर्न सकिन्छ भनेर भनिरहेको थिएँ। मैले मात्रै होइन, यो विषयमा चाहिँ युट्युबमा टिकटकमा जताततै हरेक मान्छेले हालेको पनि देखिरहेको हुन्छ होइन, सबैले देख्नु पनि भएको होला कतिले त, र गरिरहनु पनि भएको होला होइन। क्यापकटबाट चाहिँ तपाईँले घरमै बसी बसी तपाईँको बेसिक नलेजले भिडियो फोटो एडिटिङ गरेर चाहिँ अर्निङ गर्न सक्नुहुन्छ। यो विषयमा चाहिँ मैले थोरै आज आफूले जानेको कुराहरू तपाईँहरूलाई सेयर गर्नु पर्ला भनेर आएको थिएँ। तपाईँलाई चाहिने भनेको बेसिक नलेज हो। Basic knowledge video editing photo editing गर्न चाहिँ नर्मल्ली जसलाई पनि आउँछ। त्यति मात्रै आउँदा पनि आफूले घरमा बसी बसी धेरै टाइम पनि छुट्याउनु पर्ने, एकैछिन थोरै टाइम दिएर तपाईँहरूले भिडियो एडिटिङ गर्नुभयो, फोटो एडिटिङ गर्नुभयो र क्यापकटमा पोस्ट गर्नुभयो, टेम्प्लेट्स बनाएर पोस्ट गर्नुभयो र अरूले युज गरिदियो भने चाहिँ तपाईँहरूलाई त्यसबाट चाहिँ अर्निङ हुने गर्दछ। म पनि त्यस्तो प्रोफेसनल चाहिँ छैन, मैले थोरै बेसिक नलेजहरू अलिअलि केही जानेको हुनाले त्यसरी नै बनाउँदै पोस्ट गर्दै गर्ने गरेको छु र तपाईँहरूलाई आफूले जानेको कुराहरू थोरै सेयर गरौँ कि भनेर आएको। म तपाईँहरूलाई सिकाउँदै जान्छु है त।
तपाईँहरूले चाहिँ सबैभन्दा पहिला चाहिँ क्यापकट एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ। क्यापकट एप्लिकेसन डाउनलोड गरिसके पछाडि चाहिँ तपाईँहरूले चाहिँ एकाउन्ट बनाएर लगइन गर्नुपर्ने हुन्छ। लगइन गरेर चाहिँ क्यापकट खोलेपछि यस्तो खालको इन्टरफेस आउँछ। यो चाहिँ मेरो प्रोफाइल भयो। चाहिँ मैले धेरैवटा क्यापकट टेम्प्लेटहरू बनाएको छु जुन चाहिँ राम्रो भ्युज र राम्रो युज पनि भएको छ। तपाईँहरूको चाहिँ जति राम्रो युज हुँदै गयो, जति राम्रो ग्रो हुँदै गयो, भ्यू हुँदै गयो, त्यसैको चाहिँ तपाईँहरूलाई इन्कम हुँदै जान्छ है। र तपाईँहरूले चाहिँ नर्मल आफ्नो भिडियोहरूलाई चाहिँ अलिकति ट्रेन्डिङ टाइपको, स्लो मोसन टाइपको बनाउन चाहनुहुन्छ भने यहाँबाट तपाईँहरूले
कुछ तो था उसकी नजर में जो कहीं
हो यस्तो खालको स्लो मोसन भिडियोहरू तपाईँहरूले बनाउन सक्नुहुन्छ। अब म तपाईँहरूलाई चाहिँ कसरी चाहिँ क्यापकट क्रिएटर बन्ने भन्नेतर्फ चाहिँ अलिअलि सिकाउँदछु। सुरुमा चाहिँ के गर्ने भन्दाखेरि टेम्प्लेटमा नि यहाँ चाहिँ अरू अरूको टेम्प्लेटहरू पनि हुन्छ धेरैवटा, आफूलाई मन लाग्यो भने यहाँबाट युज गर्दा पनि भयो। र यहाँ सर्चमा जानुहोस्। सर्चमा गइसके पछाडि चाहिँ र यो सर्च गर्नु होला LANANH LA top creator agency भनेर। प्रायः कसैको हुन्छ कसैको चाहिँ हुँदैन है। पछि यो मा गएर तपाईँहरूले चाहिँ यसको प्रोफाइल खोल्नुभयो भने यहाँ एजेन्सी भन्ने अप्सन छ कि, यो एजेन्सी भएको अप्सनमा गएर तपाईँहरूले चाहिँ क्रिएट बन्न सक्नुहुन्छ। प्रायःको हुँदैन, कसैको हुन्छ। तपाईँले यहाँ जानु होला, एजेन्सीमा जानु होला, अथवा यस्तो खालको इन्टरफेस आउँछ कि। खोले पछाडि यस्तो खालको इन्टरफेस आउँछ। यहाँ अप्लाई now भन्ने छ। मेरो चाहिँ अलरेडी भएको हुनाले गर्दाखेरि यहाँ अप्लाई नाउमा थिचे पछाडि चाहिँ यसरी आउँछ, you are a template creator already भनेर आउँछ। तपाईँहरूको यदि अलरेडी हुनुभएको छैन भने चाहिँ कस्तो खालको इन्टरफेस आउँछ त, कसरी गर्ने भन्ने कुरा चाहिँ म अर्को मोबाइलबाट देखाउँछु है त तपाईँहरूलाई। यस्तो खालको इन्टरफेस आउँछ है तपाईँहरूको चाहिँ। तपाईँहरू बन्नु भएको छैन भने चाहिँ तपाईँले यहाँ गएर इमेल एड्रेस हाल्ने ठाउँमा इमेल एड्रेस हाल्नु होला। त्यसपछि एउटा भिडियोको लिङ्क चाहिन्छ तपाईँहरूलाई, आफूले त्यहीँ बनाए पनि भयो, यदि छैन भने चाहिँ तपाईँले टिकटकबाट चाहिँ ल्याएर हाल्न सक्नुहुन्छ। अनि त्यस पछाडि अहिले तल गएपछि सोसल मिडिया एकाउन्टको लिङ्क हाल्न मिल्छ है। तपाईँले Facebook, Instagram, Twitter, YouTube, TikTok जेको हाल्न पनि भयो तपाईँले है। त्यहाँ गएर लिङ्क हाल्नु होला। तल गइसकेपछि कोड आउँछ, त्यो कोडमा चाहिँ तपाईँको अलरेडी अरूबाटै तपाईँ चाहिँ आउनुभएको हुनाले कोड चाहिएन है। त्यहाँ तल टिक लाउने अप्सन छ, टिक लाएर तपाईँहरूले चाहिँ अप्लाई गर्नुभयो भने चाहिँ तपाईँहरूको चाहिँ एक दुई दिन पछाडि मेल आउँछ तपाईँहरूलाई।
सो यति गरेर तपाईँहरूले चाहिँ क्यापकटमा अप्लाई गर्नुभयो भने मेल एड्रेस तपाईँको सही हान्नुभएको छ भने चाहिँ यदि अथराइज दियो भने चाहिँ उताबाट मेल आउँछ, त चाहिँ क्यापकट क्रिएटर चाहिँ बनिस् भनेर तपाईँको क्यापकटमा पनि मेल आउँछ र तपाईँको इमेलमा पनि मेल आउँछ। क्यापकट एप्लिकेसन चाहिँ खोलेर हेर्दै गर्नुभयो भने चाहिँ त्यहाँ पनि देखाउँछ। त्यस पछाडि चाहिँ अनि तपाईँहरूले चाहिँ आफूले टास्कहरू आउँछ, म त्यो टास्कहरू पनि कसरी आउँछ त्यो पनि देखाउँछु तपाईँहरूलाई है त।
धेरैवटा अप्सनहरू दिएको छ। नर्मल तपाईँले क्रिएसन टास्क भन्ने अप्सनमा जानुभयो भने यहाँ चाहिँ तपाईँहरूको लागि टास्क दिएको हुन्छ एकदमै धेरै। यहाँ गएर चाहिँ तपाईँले पार्टिसिपेट गर्ने हो कि।
यहाँ गएर कसरी पार्टिसिपेट भन्ने गर्दाखेरि यहाँ लेखेको हुन्छ, तपाईँहरूलाई रुल्सहरू यहीँ सम्झाएको हुन्छ। तपाईँको देशअनुसार, तपाईँको बसिरहेको ठाउँ अनुसार चाहिँ को ल्याङ्ग्वेजमा चाहिँ अब तपाईँहरूको कुन ठाउँको कस्तो ल्याङ्ग्वेज छ त्यो अनुसारलाई चाहिँ तपाईँहरूलाई यहाँ देखाएको हुन्छ। कसरी बनाउने, के युज गर्ने, के युज नगर्ने, कस्तो खालको सङहरू, कस्तो खालको इफेक्टहरू युज गर्ने भन्ने कुरा चाहिँ यहीँ सबै देखाएको हुन्छ। त्यही अनुसार नै तपाईँहरूले टेम्प्लेट बनाएर रेडी गरेर पोस्ट गर्नुभयो भने यहाँ गएर आफूले अलरेडी बनाएको ड्राफ्टमा गएर गर्दा नि भयो अथवा नयाँ टेम्प्लेट बनाएर तपाईँले पोस्ट गर्नुभयो भने पनि त्यस पछाडि तपाईँको त्यहाँ हेरेर तपाईँको कति युज गयो, कति भ्युज गयो, अनि त्यसको जजमेन्ट गरेर चाहिँ तपाईँहरूलाई त्यसबाट चाहिँ आउँछ, पछि इन्कम हुँदै जान्छ है। यहाँ चाहिँ धेरैजनाले चाहिँ अरूले पनि बनाएर अप्लाई गर्नुभएको छ। सो तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ चाहिँ धेरैवटा टास्कहरू छ, यसरी कति धेरै छ क्या। सबैमा एउटा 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 पोस्ट गर्दै जानुभयो भने पनि कुनै कुनैमा राम्रो हुनसक्छ, तर राम्रो भए बापत चाहिँ तपाईँहरूलाई इन्कम हुँदै जान्छ है। मेरो चाहिँ अहिलेको ब्यालेन्स भनेको चाहिँ यस्तो छ। यो चाहिँ आज आएको ब्यालेन्स हो मेरो चाहिँ $20 चाहिँ $4 अगाडि नै आएको भएर $24 भएको छ। सो म यो टास्कबाट चाहिँ मैले धेरैचोटि अर्निङ गरेर धेरैचोटि विथड्रल पनि गरिसकेको छु। यसरी तपाईँहरूलाई चाहिँ क्यापकटले पैसा दिँदै जान्छ। यो चाहिँ सबै मेरो अर्निङ भएको हो, कुनैबाट धेरै कुनैबाट थोरै यसरी नै हुँदै जान्छ। लेभल तपाईँले जति लेभल अप गर्दै जानुभयो तपाईँहरूलाई चाहिँ त्यति बेनिफिट हुँदै जान्छ, तपाईँहरूको चाहिँ अझै अनलक हुँदै जान्छ बेनिफिट्सहरू। अहिले चाहिँ मेरो लेभल 5मा पुगेको छ प्लाटिनियममा।
सो तपाईँहरूले देखि नै हाल्नुभयो होला होइन। अब मैले जानेको कुराहरू अलिअलि कुराहरू सिकाएँ र मैले नजानेको कुराहरू पनि सायद खोजी गरेर सिकाउने कोसिस गर्नेछु। एकचोटि आफूले ट्राई गर्न सक्नुहुन्छ। म तपाईँहरूलाई मेरो क्यापकटको लिङ्क माथि राखिदिन्छु, यहाँबाट तपाईँहरूले क्यापकट डाउनलोड गर्नुहोला, मलाई फलो गर्नुहोला र आफूले क्रिएटर बन्ने र क्रिएट गर्दै पोस्टहरू बेसिक नलेजले अलिअलि इन्कम हुन्छ भने किन नगर्ने भन्ने तरिकाले हो। त्यही भएर अलिअलि बनाएर अलिअलि पोस्ट गर्ने गर्नु होला। सुरुमै नआउन सक्छ क्रिएटर बन्ने अप्सन, अब कतिको चाहिँ अलिक पछाडि आउँछ, कसैको चाहिँ भर्खरै पनि आउँछ। एकचोटि क्यापकट डाउनलोड गर्नुहोस् अनि त्यसपछि ट्राई गर्नु होला र नबुझेको कुरा छ भने मलाई निर्धक्क भएर सोध्नु होला। आफूले जानेको कुराहरू चाहिँ म खुलेर सिकाइदिन्छु। योभन्दा अगाडि फेसबुकको मोनिटाइजेसनको बारेमा पनि मैले अलिअलि भनेको थिएँ। क्रिएटर बन्नुहोस् पहिला, क्यापकट क्रिएटर बन्नुहोस् पहिला, त्यस पछाडि भिडियोहरू फोटोहरू एडिट गर्दै पोस्ट गर्दै गर्नुहोस्, बिस्तारै बिस्तारै ग्रो गर्दै जानुहोस् अनि त्यस पछाडि बिस्तारै अर्निङ हुँदै जान्छ है त। Thank you.